दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भर्खरै हिजो मात्रै साउथ एसियाको मिनी ओलम्पिक भनेर चिनिने तेह्रौँ साग खेलकुद भव्यतापूर्ण सम्पन्न भएको छ। ऐतिहासिक प्रदर्शनसहित नेपाली टोलीले यसपटक इतिहास रच्न सफल भएको छ। नेपाली चेलीहरूले यसपटकको यो तेह्रौँ सागलाई झन उत्कृष्ट बनाएका छन्। चेलीहरूको प्रदर्शन निकै ठुलो प्रदर्शनको रूपमा, निकै गरिमामयपूर्ण प्रदर्शनको रूपमा र सबैलाई चकित तुल्याउने प्रदर्शनको रूपमा लिइएको छ। आज मात्रै प्रधानमन्त्रीज्यूले सागमा विजेता खेलाडीहरूलाई पुरस्कारको घोषणा गर्नुभएको छ। स्वर्ण विजेता प्रत्येक खेलाडीहरूलाई जनही 9 लाख, रजत विजेतालाई 6 लाख र कांस्य पदक विजेतालाई 3 लाख सम्मान स्वरूप पुरस्कार दिने घोषणा गर्नुभएको छ। खेलाडीहरूको उत्साह पनि निकै जोसिलोपूर्ण देखिएको छ र हामी आजको यो छलफल चाहिँ दुईजना स्वर्णधारी नेपाली छोरीहरूसँग गर्नेछौँ। तेक्वान्दो खेलमा स्वर्ण विजेता दुईजना नेपाली छोरीहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ संगिता बस्याल र संजिला तिमल्सिना। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ, बधाई पनि दिउँ तपाईँहरूको तर्फबाट पनि। तपाईँ दुवैजनालाई स्वागत अनि बधाई।
Thank you, thank you.
धन्यवाद।
सङ्गीताबाट सुरु गर्न मन लाग्यो। स्वर्ण जित्न कति गाह्रो रहेछ?
गाह्रो त धेरै गाह्रो छ स्वर्ण जित्न, तर जस राम्रै भयो भनौँ न। अब कम्पिटिसन अलि कडै थियो र जस भने जस्तो भएन, तर आफ्नो 100% चाहिँ दिएँ मैले। तर जे भए पनि सफलता चाहिँ हात पार्न पारेँ, त्यसले एकदम खुसी लागिरहेको छ।
मेहनतको प्रतिफल देखियो, जति मेहनत गरेका थियो त्यही अनुसारको प्रदर्शन गर्न पाइयो।
यसमा पाउनु त पाइयो, तर मैले आफ्नो 100मा भनौँ न 80% मात्रै दिएको जस्तो फिल भयो मलाई चाहिँ। जति मैले ट्रेनिङ गरेँ त्यो अनुसारको भने जस्तो गेम त राम्रै भयो, तर आफूले भने जस्तो आफूले खेल्छु जुन अनुसारले खेल्छु भने चाहिँ त्यो चाहिँ मैले आफ्नो 100% दिन सकिनँ, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ।
स्वर्ण जितेपछि कस्तो हुँदो रहेछ? पहिलो चाहिँ फिलिङ्स के आउँदो रहेछ?
फिलिङ्स भन्नाले अब एकछिन त मलाई आफै विश्वास लागेको थिएन कि मैले जितेँ भन्ने मलाई फिल भएको थिएन होइन। म खेलिरहेको थिएँ तर टाइम कसरी सिद्धियो त्यो मलाई फिलै भएन कि फाइट पछि नि येलो भएपछि चाहिँ टाइम सिद्धिसक्यो भनेपछि चाहिँ यस्तो फिल भयो कि मैले जितिसकेको छु, मलाई अब म के गर्ने हुन्छ नि, अब एउटा छुट्टै अनुभव अनि त्यो खुसीले मेरो आँखाबाट आँसु पनि आयो होइन। त्यो जुन मैले अब शब्द बयान गर्न सक्दैन त्यसको चाहिँ।
संजिला, कस्तो रह्यो अनुभव र स्वर्ण चाहिँ प्राप्त गरेपछिको चाहिँ पहिलो चाहिँ फिलिङ्स, पहिलो चाहिँ कुरा के दिमागमा आएको थियो?
अब यो मैले साफ गेम खेलेको फर्स्ट टाइम पनि हो। अनि अब फर्स्ट टाइममै गोल्ड आउँदाखेरि चाहिँ अब त्यो गोल्ड आएको फिलिङ्स चाहिँ हुन्छ नि, एक्सप्रेस नै गर्न नसकिने टाइपको छ क्या। अब धेरै धेरै नै खुसी। अब पहिला पहिलाको सिनियर दिदीहरूभन्दा पनि अब हामी भर्खरै आएकोहरूलाई चाहिँ अब गोल्ड जितेर ओहो गऱ्यौँ है भन्नेवाला त्यो फिलिङ्सले चाहिँ एकदमै धेरै नै खुसी दियो। अब सबैको आँखामा आँसु आयो, सबैजना प्यारेन्ट्सहरू आउनुभएको थियो, सबै अब खुसी हुनुहुन्थ्यो, एकदमै राम्रो फिलिङ्स थियो।
यसपालिको सागमा चाहिँ खास गरिकन चाहिँ जति पनि चाहिँ महिला खेलाडीहरू हुनुहुन्थ्यो, तपाईँ सबैजनाको वर्चस्व देखियो। खास गरिकन नेपाली खेलकुदको एङ्गलबाट हेर्दा चाहिँ हरेक खेलमा चाहिँ महिला खेलाडीहरूको वर्चस्व देखिएको थियो। यसलाई चाहिँ कसरी चाहिँ अनुभूति गर्नुभयो तपाईँहरूले खेलको मैदानमा? जस्तै अब सबै महिलाहरूको बिचमा चाहिँ तपाईँहरू तेक्वान्दोमा पनि महिलाहरूले चाहिँ बढी चाहिँ मेडल जितेको, यो चाहिँ कसरी चाहिँ सम्भव भयो कि?
अब फर्स्टमा त हार्डवर्क नगरिकनै हुँदैन, त्यही माथि अब यो तेक्वान्दो भनेको चाहिँ मार्सल आर्ट, अनि अब वुमनहरूलाई त अब यो गेम खेल्न निकै गाह्रो हुन्छ। अब सबैको सपोर्ट नभइकन यो गेम खेल्नु भनेको त एकै अब तेक्वान्दो भनेको चाहिँ अब प्रायः जस्तो जेन्ट्सहरूले खेल्ने गेम भनेर मानिन्छ होइन। त्यही माथि अनि अब हामी गर्ल्सहरूले अब यति धेरै गोल्ड लिएर आयौँ, अनि त्यही माथि इन्डिया थियो राम्रो कम्पिटिटर हाम्रो। अनि अब जे होस् खेलको मैदानमा चाहिँ गर्नै पर्छ हामीले भन्नेवाला त्यो फिलिङ्स थियो। अब वुमन भएर देखाउनुपर्छ एउटा, अब हाम्रो वुमन पावर देखाउनु पर्छ वाला त्यो फिलिङ्स थियो। अनि and we did it.
Sangita, एउटा खेलाडीको लागि पदक चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, तर त्यो पदकसम्म पुग्नको लागि चाहिँ जुन मेहनत लागेको हुन्छ त्यो मेहनत त्यो पदक जितेपछि मात्रै चर्चामा आउँदो रहेछ। नभए पदक कोही जितेनन् भने एउटा खेलाडीको त्यो मेहनतको चाहिँ कहिले पनि चाहिँ बाहिर नआउँदा चाहिँ सधैँ ओझेलमा परेको देखिन्छ। त्यो मेहनत यो स्वर्ण प्राप्तिभन्दा अगाडिको जुन चाहिँ वर्षौँको तपस्या जुन हुँदो रहेछ नि, यसलाई चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ? अनुभूति चाहिँ कस्तो रह्यो? कसरी यसलाई चाहिँ आफ्नै अनुभव सुनाउनु पर्दा चाहिँ कसरी सुनाउन सकिन्छ?
म चाहिँ के भन्छ भने अब कस्तो भने अब त्यही त जस्तो हजुरले भन्नुभयो, अब एउटा मेडल जितेपछि मात्रै मान्छेहरू प्रायः जस्तो हाइलाइटमा आउँछ नि त, जुन अब बिना अब उसमा अब ट्रेनिङ गरेर उसमा चाहिँ आफू हुन्छ नि अब ब्याक अब अरूहरू चर्चामा हुँदा चाहिँ म पनि यस्तो भइदियो हुन्थ्यो नि, मैले यसरी मेडल जितेर म पनि यसरी चर्चामा आउनु पाए हुन्थ्यो नि भन्ने चाहिँ त्यस्तो सोच हुँदो रहेछ होइन। त्यसैले जुन ब्याग अब मैले पनि अब अरूको जुन सिनियर दिदी दाई दिदीहरूको हेरेर अब मैले पनि यसरी मेडल ल्याउनुपर्छ, म पनि यसरी नै चर्चामा आउनुपर्छ, जति जति ऊ थियो त्यति मैले त्योभन्दा डबल मिहिनेत गर्नुपर्छ भन्ने जस्तो लागेर त्यो उसलाई ब्याक राखेर मैले अझै मिहिनेत गरेर त्यो अनुसारले मेडल ल्याएर चाहिँ मैले यति भनौँ अब त्यस धेरै भन्नाले अब ठिकै आफूले जति सोचेको थिएँ त्यतिभन्दा अलिकति माथि आएँ, त्यसले एकदम त्यसमै खुसी भनौँ न।
मेडल जितिसकेपछि चाहिँ क्रेडिट दिने कुरा आउँछ होइन, पहिलो क्रेडिट चाहिँ कसलाई जाँदो रहेछ?
हजुर
एउटा खेलाडीले मेडल जितिसकेपछि खेलाडीको मेहनत एउटा छँदैछ, तर एउटा खेलाडीको पछाडि धेरै कुराहरू चाहिँ जोडिएर आएको हुन्छ।
हजुर।
पहिलो क्रेडिट चाहिँ कसलाई जाँदो रहेछ?
मेरोबाट चाहिँ जुन 2.75 करोड जनताहरू हुन्छ नि, उहाँहरूलाई दिन चाहन्छु म चाहिँ फर्स्ट अफ अल चाहिँ, किनभने उहाँले गर्दा उहाँले जति सपोर्टहरू गर्नुभयो, जति अब हुन्छ नि गेममा जति अब आशाहरू देखाउनु भयो, त्यो सबै उहरू चाहिँ म मेरो जनताहरूलाई दिन चाहन्छु फर्स्ट अफ अल चाहिँ।
अलिकति फ्यामिली ब्याकग्राउन्डको कुरा, सङ्गीताको चाहिँ मम्मी ड्याडीबाट चाहिँ यो खेलकुदमा लाग्न चाहिँ कति सहयोग भयो?
मेरो फ्यामिलीबाट पहिला फर्स्ट फर्स्ट सुरुमा चाहिँ त्यस्तो खासै केही सपोर्ट थिएन, किन खेल्न पऱ्यो, केटाले खेल्ने गेम किन खेल्न पऱ्यो भन्ने त्यो ऊ थियो होइन। अब त्यसपछि झन् अब गेम पनि त्यस्तो खासै थिएन, भर्खर भर्खर सुरु हुँदाखेरि झन् अब मेडल पनि टाँस्नु हुने, कहिले खाली हात कहिले सेकेन्ड थर्ड हुने, गोल चाहिँ नहान्ने त्यस्तो थियो। त्यो कारणले गर्दा चाहिँ किन खेल्न पऱ्यो, खेल्न पर्दैन भनेर भन्नुभयो। तर जो मेरो हजुरआमा हुनुहुन्थ्यो उहाँले चाहिँ खेल्नुपर्छ, केटाले खेल्ने गेम भएर के हुन्छ त, केटाले खेले पनि केटीले खेल्न हुने हो, खेल्नुपर्छ भनेर झन् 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 हौसला दिनुभयो। त्यो कारणले चाहिँ अब खेल्नै पर्छ भन्ने झन् मनमा लागेर त्यसपछि झन् अब खेल्दै खेल्दै गएँ। अनि जब मैले छैटौँ राष्ट्रिय खेलेँ, त्यहाँदेखि त्यहाँ मैले गोल्ड मेडल जितेँ। त्यहाँबाट चाहिँ मैले भनौँ अब त्यहाँबाट लक लाग्यो जस्तो भनौँ। त्यहाँदेखि चाहिँ मैले कन्टिन्यू अब जुनै पनि गेममा पार्टिसिपेट गरेँ, नेसनल गेम अब हुन्छ नि सानो गेमहरू त्यसमा गरेँ, त्यसमा चाहिँ मैले गोल्ड मेडल जित्दै गएँ। त्यसपछि चाहिँ घरबाट अलिकति सपोर्ट भयो, अब चाहिँ खेल्नुपर्छ ल, छोरी पनि यसरी आउँदो रहेछ नि त, यस्तो हुँदो रहेछ भन्ने चाहिँ फ्यामिलीबाट मम्मी ड्याडीको त्यस्तो भयो। त्यो कारणले चाहिँ अहिले चाहिँ अलिकति सपोर्ट छ फ्यामिलीबाट।
कति वर्षदेखि चाहिँ यो खेलमा लागेको हो सङ्गीता?
म 14 वर्ष हुँदाखेरि।
14 वर्षदेखि।
हजुर।
ओके, लामो समय भयो।
हजुर।
मम्मीहरूको चाहिँ सपोर्ट सुरुमा थिएन।
थिएन, त्यस्तो केही खासै थिएन। खासै भन्दाखेरि अब फ्यामिलीबाट पनि खासै कोही पनि अब गेमपट्टि त्यस्तो खासै रुचि पनि थिएन, कोही पनि थिएन। अब भनौँ न बाटोमा जाँदाखेरि यस्तो गेम हो देखियो भन्ने एउटा हुन्छ नि, अब किकहरू हान्दाखेरि देखेर चाहिँ ओहो कुन गेम रहेछ, के गेम रहेछ भन्नेबाट चाहिँ हुन्छ नि अब सिक्नु पऱ्यो एकचोटि भनेर। तर मलाई थाहा थिएन कि तेक्वान्दो हो भनेर, त्यो पनि थाहा थिएन। पहिला चाहिँ कराते भन्ने थाहा थियो, अलिअलि नाम थियो अरूको मुखबाट सुनिन्थ्यो कराते
के कुराले चाहिँ यो तेकान्दो नै रोज्न चाहिँ प्रेरित गर्यो सङ्गीतालाई खासमा?
भन्दाखेरि। त्यही अब स्कुल जाँदाखेरि बाटोमा देखियो, देखिँदाखेरि अब बहिनीले नि हुन्छ जाऊँ त भन्ने कारणले चाहिँ अनि ल ल हिँड्ने म त भने एक महिना चाहिँ मजाले सिक्यौँ। अनि त्यसपछि बिस्तारै सिक्दै सिक्दै गएपछि चाहिँ अब ए कराते होइन चाहिँ तेक्वान्दो रहेछ भन्ने थाहा भयो त्यसपछि। अनि त्यसपछि अब ए तेक्वान्दो रहेछ, के भयो त नि, राम्रो गेम रहेछ, अब अरू गेम किन अब यसमै लागिसकेपछि किन अरू गेममा जानु नि त, अब यही गेमलाई कन्टिन्यू गरौँ म त। अनि त्यतिखेर झन् अझै हुन्छ नि अब गेम खेल्नुपर्छ, अझै यसलाई माथि ल्याउनुपर्छ भन्ने उसले नै त्यसले नै गरेर अझै माथि यही गेमलाई नै मैले चुज गरेँ।
रिङभित्रको कुरा गर्नै बाँकी छ, अलिकति कोट्याउन खोजेँ। जस्तै सन्जिलाको पनि कुरा गरौँ। सन्जिलाको घरबाट चाहिँ कतिको सपोर्ट थियो खेलकुदमा आउन र त्यसमा पनि त्यो कान्दो नै रोज्दा वा अन्य चाहिँ इन्भाइरोमेन्टको हिसाबले चाहिँ कतिको सपोर्ट थियो?
मेरो अब फ्यामिलीहरू सबैले सपोर्ट नै गर्नुहुन्छ। बाबा मम्मीहरू अब सबैले अब स्पोर्ट्सको बारेमा बुझ्नु नै हुन्छ, अनि त्यो भएर सपोर्ट एकदमै गर्नुहुन्छ। सपोर्ट नगर्नु भएको भए त अब यहाँसम्म आउन निकै गाह्रो हुन्थ्यो फ्यामिली सपोर्ट बिना त। त्यसै अब घरमा सपोर्ट गर्नुहुन्छ।
किनभने एउटा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ छोरीलाई चाहिँ खेलकुद भनेको चाहिँ एकदम लिस्ट प्रायोरिटीमा चाहिँ छ।
हजुर।
तपाईँहरूकै साथीहरूको कतिपयको स्टोरीहरू हामी सुन्दा चाहिँ बडो दुःख लाग्यो, कतिपयको आर्थिक अवस्थाको कारणले, कतिपयको चाहिँ अब छोरीलाई चाहिँ खेलमा किन पठाउनु पर्यो भन्ने किसिमको यो किसिमको चाहिँ सोच भइरहँदा फ्यामिली सपोर्ट नभइकन चाहिँ खेलकुदमा लागेकाहरूका लागि त झनै चुनौतीपूर्ण हुँदो रहेछ नि त, होइन?
हजुर।
अलिकति चाहिँ अब रिङभित्रको कुरा गर्न मन लाग्यो। ऐतिहासिक हो नेपालमा, नेपालले चाहिँ सागको यो लामो इतिहासमा यति स्वर्ण पदक जितेको पहिलो पटक हो। रिङ जब सागको लागि छनौट भयो त्यसपछि चाहिँ दिमागमा के के चलेको, त्यहाँबाट सुरु गरौँ। हजुर, म हो सन्जिला।
फर्स्टमा त अब सेलेक्ट भएपछि त हामी अब नेपालमै भएको भएर अरू मेडलमा त त्यस्तो ध्यानै गएन क्या। अब एनी how हामीलाई गोल्ड नै लिएर आउनु छ भन्ने त्यो विचार भयो हामीलाई, त्यो सोच आयो दिमागमा। अनि हामीले त्यही अनुसार ट्रेनिङ गऱ्यौँ, एकदम धेरै हार्ड ट्रेनिङ गऱ्यौँ। अब विदेशमा गएर पनि अब वैदेशिक ट्रेनिङहरू लिएर आयौँ। अनि अब आफ्नै होम कन्ट्री भएको छ, अब म मेरो फ्यामिली अब त्यस्तो अब यो गेम त म मेरो फ्यामिलीहरूको लागि मात्रै इम्पोर्टेन्ट होइन कि पुरै नेपालीहरू सबै नेपालकै लागि इम्पोर्टेन्ट हो नि त। सो पर्सनल्ली सोचेर होइन कि पुरै नेसनलाई नै अब सोचेर अब पुरै नेसनलाई नै मैले अब दिनुपर्छ खुसी। अब आफूले पर्सनल्ली अब दिन सक्ने, गर्न सक्ने, देशको लागि गर्न सक्ने भनेको हामी अब स्पोर्ट्सम्यानहरूले त्यही त हो नि। अब गेम भएको बेलामा देशलाई चिनाउने, गोल्ड मेडल दिने, देशलाई चिनाउने हो। अनि त्यही अब दिमागमा थियो, त्यही सोचेर नै अब हामी हार्डवर्क गर्नमा लाग्यौँ। अनि त्यसरी नै अब रिङभित्र गयौँ। रिङभित्र अब गएपछि पनि अब
मैले अलिकति क्याटेगोरिकली सोध्न मान्ने, एउटा खेलाडी रिङ बाहिर अपोनेन्ट क्लियर छ, मेरो अपोनेन्ट यो हो, आफू पनि तयार छ, अपोनेन्ट सामुन्ने उभिएको छ, रिङभित्र प्रवेश गरिन्छ, त्यसपछि खेल सुरु हुन्छ, होइन?
हजुर। हजुर।
एउटा खेलाडीको हैसियतले चाहिँ अपोनेन्ट अगाडि हुँदा रिङ बाहिर अपोनेन्टलाई हेरेर के दिमागमा आउँदो रहेछ?
अब नर्भसनेस त भइ नै हाल्छ। अनि अब साफ गेम भनेपछि अब पक्कै पनि कोही कन्ट्रीबाट पनि अब नराम्रो प्लेयर त चुनिएर आएको हुँदैन। सबै कन्ट्रीबाट नेसनल प्लेयरहरू ठुल्ठुलो गेमहरू खेलिएकै अब राम्रो अब उनीहरूको देशबाट छानिएरै आएको हुन्छ। अनि सो उनीहरूलाई देखेर अब टफ कम्पिटिसन त हुन्छ। अब आफूले पनि राम्रो तयारी गरेको छ, अब म पनि कम छु जस्तो, अब हामी पनि कम छौँ जस्तो त लाग्दैन, कम्पिटिसन त हुन्छ जस्तो लाग्छ। अब अलिकति नर्भसनेस पनि हुने, अब किनभने अब अलिकति हाम्रो कन्ट्री त ब्याकवर्ड नै छ नि त। अनि हाम्रो ट्रेनिङमा कतै अब केही कमी थियो कि केही अब हामीले अझै गर्नु पर्थ्यो कि जस्तो लाग्ने, अनि उनीहरूलाई देखेर हल्का नर्भसनेस हुने, डर लाग्ने हुने। त्यही पनि अब रिङभित्र छिर्नलाई अब जसरी भए नि गोल्ड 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 त्यही सोचेर अब।
गोल्ड मात्रै चाहिँ अर्जुन दृष्टि भनेको गोल्ड हो।
हजुर। हजुर।
अगाडिको अपोनेन्ट कति बलियो छ टेक्निकल रूपमा, उसको अन्य पक्षमा, त्यो चाहिँ सेकेन्डरी पार्ट हुँदो रहेछ।
हजुर।
रिङभित्र प्रवेश गरेपछि गोल्डकोलाई चाहिँ एकदमै सेन्टर बनाएर आफ्नो चाहिँ त्यहाँ प्रदर्शन गर्ने हो।
फर्स्टमा गोल्ड।
सङ्गीतासँग सोध्न मन लाग्यो, अघि चाहिँ सन्जिलाले उठाए जस्तै ट्रेनिङको दौरान चाहिँ आफूलाई आफैले चाहिँ कहिले चाहिँ फर्केर हेर्दा चाहिँ अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो, अझै हार्ड ट्रेनिङको आवश्यकता, टेक्निकल रूपमा चाहिँ जितपछि चाहिँ यो कुरा गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। किनभने अहिले अब हामीसँग जे जति उपलब्धि भएको छ एकदमै ठुलो उपलब्धि भएको छ, तर फेरि हामी योभन्दा अगाडि फड्को मार्ने हो भने हिजोका कमी कमजोरीको पाटोहरू केलाउन जरुरी छ जस्तो मलाई लाग्छ। नेपालको खेलकुदको बारेमा नियमित रूपमा म पढिराखेको हुन्छु, खेलाडीहरूको लाइफको बारेमा कतिपय दुःखद घटनाहरू चाहिँ हामीले सुन्यौँ। एकजना बहिनी चाहिँ खेलको समयमा चाहिँ आफ्नो परिवारलाई खेल्न छोडेर चाहिँ विदेश जानु पर्यो। यो दुःखद पक्षहरू हो नि त हाम्रो लागि, किनभने कुनै पनि खेलाडीलाई चाहिँ खेल चाहिँ सबैभन्दा ठुलो हो, हार जित सेकेन्डरी होला तर खेल ठुलो कुरा। खेलको मुखैमा चाहिँ छोडेर जानु पर्दाको पीडा त्यो अनुभूत गर्न सकिन्छ, बुझ्न सकिन्छ। यस्तो अवस्थामा तपाईँहरूले पर्याप्त रूपमा जे चाहनु भएको थियो ट्रेनिङको दौरान, क्लोज क्याम्पको दौरान र छनौट प्रक्रियाको दौरान त्यस्तै प्राप्त भयो सुविधाहरू, सहयोगहरू प्राविधिक पक्षबाट अन्य एङ्गलहरूबाट प्राप्त भयो।
हजुर, हामीलाई प्राप्त भयो भनौँ न, जति गुरुहरूले हामीलाई दिन सक्ने अब हुन्छ नि फेसिलिटीहरूदेखि लिएर गुरुहरूले हामीलाई केही पनि कमी गर्नु भएन होइन। जुन अब हाम्रो अहिले जुन नयाँ चिफ नवीन कुमार श्रेष्ठ गुरु, उहाँ अहिले नयाँ चिफ हुनुभएको छ, उहाँले हुन्छ नि खेलाडीहरूलाई कुनै पनि चिजको के अरे कमी हुन दिन्न भनेर भन्नुभएको थियो होइन। त्यही चिजलाई गुरुले राखेर अगाडि राखेर हामीलाई जति हामीलाई चाहिने फेसिलिटीदेखि लिएर हाम्रो गेमको जुनै पनि उहरूदेखि लिएर होइन गुरुले सबै हाम्रो लागि भनेर सबै चिज हामीलाई उपलब्ध गराउनु भयो। त्यसमा भनौँ अब त्यस्तो केही कुनै प्रब्लम थिएन भनौँ न गुरुहरूको तर्फबाट चाहिँ। त्यसैले अब
अहिले चाहिँ प्रधानमन्त्रीज्यूले तपाईँ दुवैजना भेटेर आउनु भएको छ, आज घोषणा पनि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यूको यो घोषणाबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन? तपाईँको अपेक्षा भन्नुहोस्। तपाईँ अहिले चाहिँ अब हाम्रो मिडिया काम के हो भने चाहिँ तपाईँहरूको पीडा, जब भित्रको पीडा चाहिँ हामी बुझ्दैनौँ नि, म बुझ्दिनँ, म प्लेयर होइन, तर एउटा प्लेयरलाई बुझ्ने दृष्टिकोण मात्रै मैले चाहिँ जन्माउने हो।
हजुर
मेरो बुझाइ चाहिँ के हो भने खेलाडीमाथि लगानी चाहिँ पदक आइसकेपछि गर्ने होइन क्या, पदक आउनुभन्दा अगाडि नै लगानी गर्नुपर्छ खेलाडीमाथि। यदि हाम्रो लगानी छ भने पदक आउने स्वाभाविक हो। हामीले चाहिँ खेललाई माथि लाने हो भने सोही अनुसारको हामीले प्राविधिक रूपमा, त्यही अनुसारको हामीले चाहिँ ट्रेनिङहरू, सोही अनुसारको फेसिलिटिजहरू, सोही अनुसारको प्रमोसनहरू, लाइफ न्यूनतम लाइफ बाँच्नको लागि खेलाडीको लाइफ ग्यारेन्टीका कुराहरू गर्ने हो भने पदक आउनु चाहिँ ठुलो कुरा होइन। तर हाम्रोमा के भएको छ भने पदक आइसकेपछि चाहिँ हामी चाहिँ सम्मान गर्नतर्फ जान्छौँ। यसबाट त जितेकाहरूलाई त प्रमोसन भयो होला, तर नजितेकाहरूलाई त नमिठो लाग्यो होला नि, होइन र? त्यही भएर तपाईँहरूबाट सुन्न मन लागेको छ कि खेलाडीको लागि चाहिँ जित्नुभन्दा अगाडिको चाहिँ पीडा चाहिँ ठुलो हुँदो रहेछ तपाईँहरूको लागि।
हजुर
गर्ने के त? जस्तै तपाईँहरूको अपेक्षा चाहिँ के हुँदो हो जब ट्रेनिङमा भनौँ न, अहिले त स्वर्ण जित्नुभयो होइन, एक किसिमको इन्टरनेसनल गेम थियो हाम्रो साउथ एसियाको, त्यहाँ जित्नुभयो। तर योभन्दा अगाडि चाहिँ त्यो कहिले चाहिँ मनमा लाग्यो ओहो यस्तो गर्न पाए चाहिँ हुन्थ्यो, यस्तो सहयोग पाइदिएको भए हुन्थ्यो, त्यस्तो लाग्दो रहेछ?
लाग्छ। अब जस्तो अब ट्रेनिङको दौरमा चाहिँ अब जस्तो हाम्रो अब जब गेम आउनु लाग्यो, गेम आउनुभन्दा अगाडि अब त्योभन्दा पछि चाहिँ हुँदैन कि जब गेम आउनु लाग्यो भनेको जस्तै 1-2 महिना अगाडि त्यस्तो अगाडि चाहिँ हाम्रो प्रायः जस्तो अब क्लोज क्याम्प सुरु हुने, ट्रेनिङहरूको दौरमा चाहिँ अलि ढिलो हुन्छ। अब जस्तै अब अरू बाहिरको कन्ट्रीमा हेर्दाखेरि चाहिँ अब गेम आयो भने उनीहरूको ट्रेनिङ कन्टिन्यू हुन्छ कि, जस्तै नेसनल गेम क्याम्प हुन्छ नि, त्यस्तो क्याम्पमा चाहिँ उनीहरूको एनी टाइम ट्रेनिङहरू हुन्छ, सबै चिज हुन्छ। हाम्रो पनि केही अब हुन्छ नि अब सङ्घबाट सरकारहरूबाट अब चाहिँ के भयो भने खेलाडीले गेम जितिन्जेलसम्म मात्रै होइन कि गेम जितेपछि अब के गर्ने कसो गर्ने भने केही फेसन जुन आफ्नो पुरानो लाइफमा कि अब के नगर्ने, पहिला जस्तो अब गेम आयो ट्रेनिङ गर्ने, गेम छैन त्यतिकै अब हुन्छ नि अब यतिकै नर्मल।
अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो।
हजुर
अब तपाईँहरू अहिले चाहिँ स्वर्ण जित्नुभयो, अब अहिले चाहिँ खेल छैन, अब त्यसपछि आइडल बस्यो, न क्लोज क्याम्प हुन्छ, न ट्रेनिङ हुन्छ, न केही।
हजुर
जब चाहिँ फेरि कुनै गेम आउने सम्भावना हुन्छ, 1-2 महिना समय बाँकी हुन्छ, त्यसपछि फेरि चाहिँ हतार गरिन्छ, त्यस्तो हुँदो रहेछ।
हजुर, त्यस्तो प्रायः जस्तो म्याक्सिममै हुन्छ भनौँ न। जुनमा अब म्याक्सिमम् हाम्रोमा चाहिँ त्यस्तो हुन्छ किनभने अब गेम आउला अब 2-3 महिना अगाडि या त 3-4 महिना अगाडि मात्रै हाम्रो क्लोज गेमहरू यस्तो सुरु हुन्छ नि त।
हजुर।
त्यसैले त्यो होइन कि अगाडिदेखि नै त्योभन्दा अगाडिदेखि नै कन्टिन्यू ट्रेनिङहरू गराएर अब बाहिर ट्रेनिङहरू लगाएर गेमहरू टुर्नामेन्टहरू गराउनु पाए चाहिँ अझै हामीलाई अलिक प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ।
बाहिर चाहिँ कतै तपाईँ ट्रेनिङ गरेर आउनु भएको छ यो गेमको?
अस्ति भर्खर हामी गेमभन्दा अगाडि चाइना ट्रेनिङमा गएको थियौँ र त्यहाँ हामीले गेम पनि दुइटा गेम पनि खेल्यौँ, सहभागी भयौँ, त्यहाँ राम्रो रिजल्ट भयो। साथीभाइहरूले जस थर्ड मेडलहरू टच गरे, एउटा सेकेन्ड 5वटा थर्ड मेडल टच जस राम्रो भयो त्यहाँ पनि पर्फर्मेन्सहरू चाहिँ।
के फरक हुँदो रहेछ? जस्तै तपाईँ पनि बाहिर जानुभएको छ, जस्तै के हुँदो रहेछ नेपालमा ट्रेनिङ गर्दाको अनुभव र बाहिर गर्दाको अनुभवमा चाहिँ केही फरक हुँदो रहेछ?
हजुर।
ट्रेनिङको किसिम वा नलेजको किसिम, टेक्निकल कुराहरू चाहिँ फरक हुँदो रहेछ? हाम्रो गुरुहरूभन्दा चाहिँ त्यहाँका गुरुहरू चाहिँ बढी चाहिँ क्वालिफाइड वा बढी चाहिँ टेक्निकल कुराहरू सिकाउँदो रहेछ, त्यस्तो हुँदो रहेछ?
हजुर, अब मैले चाहिँ अलि धेरै भास्ट नै धेरै डिफ्रेन्स पाएँ होइन, विदेशको अब ट्रेनिङ र हाम्रो यहाँ हुने ट्रेनिङ। अब गुरुहरूले भन्नुभएको र अब यहाँको गुरुहरूले भन्नुभएको र बाहिरको गुरुहरूले भन्नुभएको सेम सेम नै हुन्छ होइन। गर्ने तरिकाहरू सबै सेम हुन्छ, तर हामीले जति बुझाए पनि इम्प्लिमेन्ट गर्न नसक्ने क्या। अब विदेशमा जस्तो अब इक्विपमेन्ट्सहरू हामीसँग नभएर हो कि, अब उनीहरूलाई जति फेसिलिटी हामीलाई नभएर हो कि, त्यो अब के भएर हो चाहिँ थाहा भएन। तर उनीहरूको चाहिँ अब यो क्याम्पहरू भनौँ, अघि भर्खर दिदीले भन्नुभएको जस्तो क्याम्पहरू रेगुलर हुने, अनि 2-3 वर्षपछि हुने अब एसियन गेम्सहरू, अब ओलम्पिक गेमहरूको लागि पनि पहिले धेरै नै अगाडिदेखि, मन्थ अब इयर अगाडिदेखि भन्दा पनि 1-2 वर्ष धेरै नै अगाडिदेखि नै ब्यानर्सहरू लगाएर अगाडिदेखि नै तयारी हुने। अब नेपालमा त त्यो अब अहिलेसम्म हुन सकेको छैन, तर अब स्पोर्ट्समा डेभलप हुँदैछ नेपाल पनि, अब हुन्छ होला। अब गुरुहरूले हामीलाई सिकाउनु भएको यहाँ र अब बाहिरतिर ट्रेनिङ जाँदा सेम सेम हुन्छ, तर अब हामीले अब गुरुहरूलाई बुझ्न नसकेको हो कि अब के हो त्यो चाहिँ जे होस्।
कम्युनिकेसन ग्याप छ गुरु र ट्रेनिङ गर्ने खेलाडीहरूको बिचमा नेपालमा?
कम्युनिकेसन पनि राम्रै हुन्छ, तर अब त्योभन्दा नि अब हाम्रो रेगुलर ट्रेनिङ नहुने भएर हो कि अब सर्टेन टाइमको लागि सिक्यो, अब त्यति बेला गऱ्यो, अनि त्यसपछि ग्याप भएपछि त अब त्यो सिकेको त सबै अब हराइहाल्छ नि।
नियमित हुनै पर्यो, नियमित चाहिँ नहुने।
हजुर हजुर
अब म यहाँ कोट्याउन चाहे जस्तै भर्खरै चाहिँ हाम्रो सबैभन्दा बढी चाहिँ ऐतिहासिक रूपमा त्यो पौडीमा चाहिँ गौरिका
हजुर।
हजुर हजुर
सिंहले चाहिँ 4वटा स्वर्ण जितेकी छिन्। सम्भवतः नेपालको इतिहासमा चाहिँ एउटै चाहिँ सागमा चाहिँ पहिलो जितिएकी हुन्। उहाँको बारेमा म स्टडी गर्दै थिएँ। होल इयर चाहिँ 2 विक्स मात्रै चाहिँ ट्रेनिङ चाहिँ नहुँदो रहेछ, बाँकी ऊ जहाँ भए पनि हप्तामा चाहिँ 21 घन्टा ऊ पानीमै बिताउनुपर्छ।
हजुर
भनेपछि त त्यो लेभलको ट्रेनिङ कल्पना गर्दा मात्रै चाहिँ त्यो लेभलको रिजल्ट आउँदो रहेछ भन्ने कुरा त स्वतः देखिन्छ नि त।
हजुर हजुर
हाम्रोमा चाहिँ यो ल्याकनेस छ एउटा कुरो,
हजुर।
हजुर हजुर
हामी नियमित ट्रेनिङ गर्दैनौँ। कुनै पनि खेलको पनि त्यही अवस्था छ, फुटबलको पनि त्यही छ, तपाईँहरूको त्यो कान्दोको पनि त्यही छ, क्रिकेटको पनि त्यही छ। नियमित चाहिँ हामी कहाँ ट्रेनिङ हुनु जरुरी छ, अथवा खेलाडीलाई चाहिँ फुल टाइमर प्लेयरको रूपमा चाहिँ डेभलप गर्न जरुरी छ।
जरुर छ। हजुर।
अब अहिले त कतिपय खेलाडीहरू अहिले चाहिँ सिजनल रूपमा गेम त खेले, तर अब चाहिँ अर्को चाहिँ पेसा र व्यवसाय जीवनयापन गर्नलाई पेसा र व्यवसाय अप्नाउन त बाध्य छन्।
हजुर। हजुर।
त्यसले चाहिँ डिस्टर्ब गर्दो रहेछ है गेमलाई।
गर्छ। अब जस्तो भने गेम खेल्ने मात्रै अब क्याम्प सुरु भएपछि गेम अब क्याम्पमा मात्रै अब गेम जित्नुपर्छ, मेडल जित्नुपर्छ भन्ने मात्रै हुन्छ। गेम अब फिनिस सिद्धियो, सिद्धेपछि अब के छ लाइफ, त्यसपछि पुऱ्याइन्छ। त्यस्तो अब आफ्नो भनौँ न फ्यामिलीहरूदेखि लिएर हरेक।
मैले सोधेँ है एउटा कुरो,
हजुर।
हाम्रो त जीवन पनि हो नि त होइन, हामी त खेल भनेको एउटा पाटो हो।
हजुर।
अनि विदेशतिर हेर्दा चाहिँ खेलाडीले चाहिँ खेलबाटै चाहिँ जीवनयापन पनि गर्दो रहेछ, परिवार पनि पाल्दो रहेछ, आफ्नो लाइफस्टाइल पनि हुँदो रहेछ।
हजुर।
नेपालमा एउटा खेलाडीले खेल खेलेरै चाहिँ जीवन धान्न गाह्रो छ कि छैन?
छ, धेरै गाह्रो छ नि। अब भनौँ अब गेम जितिन्जेलसम्म त्यही त नि, अहिले जस्तै अब गेम जितिन्जेलसम्म मात्रै हो, त्यसपछि अब गेम सिद्धियो, गेम जितेर सिद्धियो, त्यसपछि एकछिन हाई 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 हुन्छ, त्यसपछि अब फेरि आफ्नो पर्सनल पुरानो लाइफमा हुन्छ। अब त्यसपछि अब हुन्छ अब के गर्ने त, कसो गर्ने, अब कसरी घर फ्यामिली हेर्ने, कसरी घर खर्च चलाउने भन्ने हुन्छ। अब अहिले आबद्ध भनेको अहिले म एपिएफमा छु होइन। एपिएफमा अब चाहिँ सरकारी अब त्यही महिनाको 22,000 भनौँ न स्यालेरी, त्यो स्यालेरी नै फ्यामिली हेर्नुपर्छ। त्यो कारणले गर्दा चाहिँ अब त्यो समस्या नै छ भनौँ खेलाडीहरूलाई नि, अब आफ्नो फ्यामिली प्लस।
त्यतिले जति यसले स्यालेरी पाएको छ त्यतिले चाहिँ डाइट खान, लगाउन, ट्रेनिङको सामान किन्न पुग्छ?
हजुर। त्यो पुग्दैन।
त्यो बाहेक चाहिँ खर्च चाहिँ कसरी म्यानेज गर्ने?
अब म्यानेज भन्नाले अब त्यो अब जसरी नै मिलाउनै पर्छ, अब आफ्नो बाध्यता नै छ भनौँ, अब त्यो जसरी नै म्यानेज गर्नै पर्छ।
आफ्नो बाध्यता छ कि त घरबाट माग्नै पर्यो, अर्को विकल्प छैन।
हजुर। हजुर।
घरमा पनि एउटा लिमिटेसन त हुँदो रहेछ।
हजुर।
भनेपछि त खेलेर त पेट पाल्न नि गाह्रो रहेछ, गाह्रो छ नि।
हजुर, गाह्रै छ भनौँ। अब यस्तो हुन्छ, सबै खेलाडीहरूलाई अब मैले मेरो ज्यानले दिएसम्म त खेल्ने, त्यसपछि चाहिँ के गर्ने भनेर क्वेसन मार्क सबै खेलाडीको मनमा हुन्छ नि, काहीँ न काहीँ चाहिँ मैले सक्ने जेसम्म चाहिँ गर्ने, अब तर पछिसम्म यो खेलले नै मलाई पाल्छ त भन्ने त्यो क्वेसन मार्क चाहिँ सबै अब खेलाडीको दिमागमा हुन्छ क्या। अनि अब त्यही भएर धेरै अब मान्छेहरू अब्रोड जाने अब ट्रेन्डहरू चलिरहेछ। अब खेलाडीहरू दाइ दिदीहरू अब सर्टेन टाइमसम्म खेल्ने अनि त्यसपछि बाहिरै जानुपर्ने कन्डिसन चाहिँ नेपालमा भइरहेछ क्या अहिले। अब
मलाई सोध्न मन लाग्यो अलिकति, त्यसपछि म चाहिँ अन्तिम कुराहरू चाहिँ गरौँला। एउटा खेलाडीको लागि खेल चुज गर्न भन्यो र आफ्नो परिवार चुज गर्न भन्यो भने लाइफको हिसाबले अनि कति गाह्रो हुँदो रहेछ यो दुईटालाई छान्नलाई, किनभने दुइटै इम्पोर्टेन्स हो, म
हजुर।
हजुर।
दुइटै इम्पोर्टेन्स हो, किनभने राष्ट्रिय झन्डा बोकेर प्रतिनिधित्व गर्नु भनेको योभन्दा ठुलो कुरा संसारमा केही पनि हुँदै होइन, केही पनि हुँदै होइन।
हजुर।
त्यो अनुभूति छ, तर चाहिँ भोको पेट त हुँदो रहेनछ, भोको पेट त हुने सम्भवै छैन।
हजुर।
अघि चाहिँ सङ्गीताले भने जस्तै पाएको तलबबाट एउटा खेलाडीले चाहिँ ट्रेनिङ गर्ने बेलामा खानुपर्ने डाइट, किन्नुपर्ने सामग्री र त्यसबाट अन्य खर्च चलाउन त गाह्रो रहेछ।
हजुर।
अनि यस्तोमा त हामी चाहिँ फेरि फर्दर खेलको चाहिँ प्रगतिको कुरा गर्दा त यहीँनिर क्वेसन मार्क हो नि हाम्रो लागि। नेपाली झन्डा बोक्दा चाहिँ के अनुभूति हुँदो रहेछ?
अब एकदम खुसी। अब नेपालको झन्डा सानैदेखि पढ्यो, पिक्चर बनायो, त्यति बेला केही भ्यालु हुँदैन होइन, पिक्चरहरू बनायो, झन्डाहरू देख्यो, त्यति बेला त त्यस्तो केही लाग्दैन। तर अब आफूले केही गरेर त्यो झन्डा बोक्दाखेरि चाहिँ अब झन्डाको रियल मिनिङ, त्यसको खुसी हुन्छ नि, त्यतिखेर रियलाइज हुँदो रहेछ।
सङ्गीताको लागि चाहिँ के अनुभूति रह्यो राष्ट्रिय झन्डा बोकेर चाहिँ जितिसकेपछि राष्ट्रिय झन्डा बोक्दाको मजा, त्यसपछि चाहिँ पदक लिँदाको बेलाको चाहिँ राष्ट्रधुन, त्यसको चाहिँ के अर्थ हुँदो रहेछ खेलाडीको लागि?
जस्तो खेलाडीलाई एकदम धेरै महत्त्वपूर्ण हो, किनभने एउटा देशको झन्डा बोकेर होइन, जुन हुन्छ नि अब भनौँ अब कस्तो भन्ने अब त्यो जुन अब देशको ऋण खाएको छौँ भनौँ न, ऋण हामीले जब गोल्ड मेडल जितेर त्यो चुक्ता गर्दाखेरिको हुन्छ नि अब खुसी नै भनौँ न बयानै गर्न सक्दैन कि त्यस्तो फिल हुँदो रहेछ। जुन आफ्नो देशको झन्डा बोकेर जुन पायो त्यसले जो पायो त्यसले पनि झन्डा बोक्न मिल्दैन नि त। अब एज अ प्लेयरमा हेर्ने हो भने त अब मेडल जितेपछि आफ्नो देशको झन्डा फर्फराउँदा छुट्टै सान र छुट्टै गौरव फिल हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
झन्डाभन्दा ठुलो केही पनि हो। म धेरै राम्रो कुरा गर्नुभयो तपाईँले।
हजुर।
भनिन्छ नि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्मिएको आमा र जन्मिएको ठाउँभन्दा प्यारो संसारमा काहीँ पनि हुँदैन र जन्मिएको देशको झन्डा बोक्नु त झनै त्योभन्दा ठुलो, त्यसको मूल्य चाहिँ अमूल्य छ नि क्या, त्यसको प्राइसै छैन।
हजुर, केही छैन। हजुर। गौरवको अब हजुर। हजुर।
कठिन परिश्रमको त्यो प्रतिफल हो, त्यसमा त दुई मतै रहेनन्। अब यहाँबाट चाहिँ फर्दर चाहिँ के हो त, अब कहाँ जानु छ, के छ योजना अनि अपेक्षा चाहिँ के छ? अब म यो 9 लाख 10 लाख यो कुरा मलाई गर्न रुचि छैन।
हजुर।
राज्यले तपाईँहरूलाई सम्मान दिएको छ, सम्मान 1 रुपियाँले पनि हुन्छ, जे दिएछन् मलाई लाग्छ राज्यको सम्मान चाहिँ स्वीकार्ने नै भन्ने कोही पनि छैन, तर this is not enough भन्छु म होइन।
हजुर।
मेरो चाहिँ एज अ एउटा इन्डिभिजुअल नेपालीको हैसियतले मलाई के लाग्छ भने खेलकुदलाई नजिकबाट निहाल्दै गर्दा राज्यले चाहिँ खेलकुदमा पदक आउनुभन्दा पहिला नै लगानी गर्नुपर्छ, खालि नाम मात्रको लगानी गर्नुहुन्न, खेलकुदलाई व्यावसायिक खेलकुदको रूपमा अगाडि बढाउनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ शिक्षा जस्तै महत्त्वपूर्ण हो खेलकुद, र म त्यसमा नै इन्भेस्ट हुनुपर्छ भने चाहिँ म यो भनिरहँदा यहाँभन्दा चाहिँ अब चाहिँ के सोच छ सङ्गीताको, अब के हो फ्युचर प्लान के हो?
हजुर। त्यसो भए भने अब मेन भनेको त अब गेमको लागि हामीलाई पढाइ पनि स्टप गऱ्यो होइन। अब साफमा त गोल्ड मेडल ल्यायो भने चाहिँ अब आफ्नो देशको लागि चाहिँ यति ठुलो मेडल ल्याउन सक्दो रहेछ भने चाहिँ आगामी गेमहरू जस्तो अब टार्गेट त ओलम्पिक हुन्छ सबैको होइन। अब आगामी गेमहरू एसियन गेमहरू जुन अब कमिङ अब गेमहरू आउँदैछ त्यसको लागि चाहिँ अझै कडा मिहिनेत गरेर अझै मेडल ल्याउन सक्दो रहेछ, अहिले पनि सक्दो रहेछ नि, त्यसको लागि अझै डबल मिहिनेत गरेर अझै मेडल ल्याउँछु भन्ने त्यसको लागि चाहिँ अब अगाडि फोकस छ भनौँ न आगामी गेमको लागि चाहिँ मेरो।
सन्जिलाको चाहिँ के रहेछ अब फर्दर चाहिँ के हो त?
फर्दर अब मैले चाहिँ अब जतिसम्म सक्छु गेम खेल्छु, त्यो बाहेक अब अहिले म पढ्दै पनि छु, मैले ब्याचलर्स अहिले फर्स्ट सेम हो म, अनि पढाइलाई पनि कन्टिन्यू लान्छु। अब गेमलाई र पढाइलाई सँगै लानु यो त एकदमै एकदमै नै डिफिकल्ट, एकदमै डिफिकल्ट काम छ, त्यही पनि अब लान्छु दुइटैलाई। अब गेम पनि अब इम्पोर्टेन्ट छ मेरो लागि। अब यो गेम भने नसा जस्तो भइसक्यो क्या, छोड्नै नसक्ने हुन्छ खेल्दै गयो खेल्दै खेल्दै गएपछि। सो गेम अब जति सक्छु त्यतिसम्म खेल्छु। अनि अब भन्नुभयो नि अब गेमले फ्युचर हुन्छ त भन्ने त्यो क्वेसन मार्कले गर्दाखेरि चाहिँ अब पढाइबाट पनि के गर्ने हो कि भनेर। सो हजुर हजुर
त्यो क्वेसनले चाहिँ बारम्बार झस्काइरहन्छ है। तपाईँ त पढिराख्नु भएको छ, एउटा तपाईँले चाहिँ पढाइ चाहिँ क्विट गर्नुभएको छ
हजुर।
हजुर हजुर, मेन अब गेमै ध्यान दिन्छु भनेर मैले पढाइ चाहिँ सबै त्यागिदिएँ भनौँ।
खेलकै लागि, त्यस्तो नसा हुँदो रहेछ है,
मलाई चाहिँ त्यस्तो नै हुन्छ, किनभने अब एउटा गेममा लागिसकेपछि भनौँ न, त्यो जस्तै अब बहिनीले भने जस्तै अब नसा नै भनौँ न, त्यो चाहेर पनि छोड्छु भन्दा पनि छोड्न नसक्ने जस्तो नसा भनौँ न, छोड्न सक्दैन कि जसरी पनि। अब जसरी पनि खेल्नु पर्ने आफ्नो अरूहरूले खेल्दा देखेर ओहो मैले पनि यस्तै, मैले किन छोडेँ होला, मैले छोड्नु हुने त मलाई त्यसलाई पछि फेरि कन्टिन्यू गर्नुपर्ने, त्यसलाई कन्टिन्यू गर्नुपर्ने रहेछ, पछि त्यस्तो गिल्टी फिल नहोस् कि चाहिँ म यो चिजलाई चाहिँ अझै कन्टिन्यू नै गर्न चाहन्छु म चाहिँ।
जहाँबाट भए पनि खेल्नुपर्ने बाध्यता। जस्तै हाम्रो देशमा चाहिँ खेलकुद हेर्नका लागि चाहिँ हामीसँग राष्ट्रिय खेलकुद परिषद छ, खेलकुद मन्त्रालय छ, त्यसपछि ओलम्पिक कमिटी छ, त्यसपछि तपाईँहरूको तेक्वान्दोको सङ्घ छ।
हजुर हजुर, सङ्घहरू। हजुर
यी सङ्घहरूको चाहिँ काम कारवाहीबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ वा अझै उहाँहरूले मेहनत गर्नुपर्नेछ खेलाडीको लागि? तपाईँहरूको लेभलबाट मेहनतको चाहिँ अपेक्षा भन्दा पनि सपोर्टिभ पार्ट जुन हुँदो रहेछ नि, म्यानेजमेन्ट पार्ट, इन्भेस्टमेन्टको पार्ट, पोलिसिजको पार्ट, त्यसमा चाहिँ कमी छ, त्यस्तो महसुस गर्नुभयो कहिले?
हजुर, त्यस्तो भन्नाले अब त्यही हो, मैले जस्तो अघि भने जस्तै अब गेममा चाहिँ बढी जस्तो अब नेपालमा हेर्नु भने बाहिर गेमको लागि चाहिँ बाहिर गेममा पठाउन अनि ट्रेनिङ गर्नलाई चाहिँ अलिकति बढी अझै हेल्प गरिदियो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ। किनभने बढी जति हामीले ट्रेनिङ प्लस गेम जति खेल्यौँ त्यति आफ्नो एक्सपिरियन्सहरू बटालेर त्यही एक्सपिरियन्सहरू हामीले गेममा देखाउन सक्छौँ। त्यसले गर्दा ए मैले यसरी खेल्न सक्दो रहेछु नि त, म अझै मैले त यति यति गर्न सक्दो रहेछु नि त भन्ने झन् हौसला बढेर त्यो कारणले चाहिँ अलिकति जुन सङ्घहरू अब ओलम्पिक कमिटीहरू जुन हुन्छ नि उहाँहरूले अझै खेललाई अझै माथि लगेर हुन्छ नि अब सपोर्ट गरेर खेलाडीहरूलाई अझ विदेशहरू पठाएर ट्रेनिङको लागि चाहिँ गरिदियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै खेलकुद खेल्दै गर्दा चाहिँ खेलकुदको किटहरू, इक्विपमेन्ट्सहरू चाहिँ खेलाडीले चाहे जस्तै उपलब्ध हुँदो रहेछ। यसपालि चाहिँ सुन्यो होइन, हामी चाहिँ त्यसको बारेमा पनि चाहिँ सम्बन्धित निकायसँग क्वेसन गर्ने नै छौँ होइन।
हजुर
तपाईँहरूले चाहिँ हामी पुर्याउँछौँ भन्नुभएको थियो, तर कतिपय खेलाडीहरूको गुनासो आयो, कतिले चाहिँ सामानै पाएनन्, कतिले चाहिँ खेलभन्दा अगाडिसम्म पनि केही पनि नपाएको, त्यस्तो दुःखद कुराहरू पनि आएको अहिले घटनाहरू सुन्दैछौँ हामी। सबै तपाईँले भने जस्तो पाउँदो रहेछ किटहरू, टेक्निकल सामानहरू?
अब पाउनु त पाउँछ, अब टाइम त अब त्यही त नि, अब नेपालमा कुनै टाइम अब हुन्छ नि एक टाइममा पाउँदैन भन्छ नि, त्यस्तै हो। पाउँछ सामानहरू सबै हामीले जे जे हाम्रो इक्विपमेन्टदेखि लिएर जुनै पनि हुन्छ नि गेमको, अब अरू गेमको चाहिँ अब मलाई त्यस्तो खासै यो नलेज छैन होइन।
म तपाईँहरूकै गेमको कुरा गरेँ, तपाईँ
हजुर हजुर, हाम्रो गेममा चाहिँ अब पाएको छ भनौँ न, सबै चिज हामीले भने टाइममा त्यही यति दिन ढिलो होला तर म्याक्सिमम् चाहिँ पाएको छौँ हामीले, त्यस्तो केही गुनासो छैन त्यो हाम्रो उसपट्टि चाहिँ सबै हाम्रो चाहिँ टाइममै छ।
टाइममै छ है।
हजुर
संजिला, अब जस्तै अन्य पाटोहरू चाहिँ सामान्य रूपमा रहिरहने हो भने गेमभन्दा बाहेक सोच्न सकिन्न भने जस्तै अहिले जे नेपालले प्रदर्शन गरेको छ सागमा, फेरि यो त नियमित भइराख्ने हो होइन।
हजुर
अब अर्को सागमा यदि चाहिँ लगानीको हिसाबले हेर्ने हो भने भारत हाम्रो कम्पिटिटर हो सागमा, उनीहरूको लगानीको त कुरै नगरौँ, एकदमै विशाल लगानी गर्दो रहेछ, खेलाडीहरूमा इन्भेस्ट गर्दो रहेछ, खेलाडीहरूलाई वर्षैभरि चाहिँ स्पोन्सर गराउँदो रहेछ, ट्रेनिङ गराउँदो रहेछ, डोमेस्टिक प्रतियोगिताहरू गराउँदो रहेछ।
हजुर हजुर हजुर
नेपालको खेलकुदलाई चाहिँ एज अ प्लेयर सोध्दैछु म होइन, म अरू खेलको बारेमा होइन, तपाईँहरूकै खेललाई अझै फ्लरिस गर्ने हो, अझै चाहिँ सशक्त बनाउने, अझै चाहिँ क्वालिटी खेलाडीहरू उत्पादन गर्ने हो, भएका खेलाडीहरूलाई अझै माझ्ने हो, भएका खेलाडीहरूलाई अझै प्राविधिक रूपमा सशक्त बनाउने हो भने चाहिँ अब के गर्नुपर्ने रहेछ, के गर्दा चाहिँ ठिक होला, राज्यलाई चाहिँ हामीले चाहिँ कसरी झकझक्याउँदा ठिक होला, राज्यलाई चाहिँ यो गरिदिनुहोस् हाम्रो खेलाडीहरूको लागि, हाम्रो एउटा दायित्व, सञ्चार माध्यमको दायित्व हुन्छ नि।
हजुर
तपाईँहरूले भन्न त डाइरेक्ट भन्न त गाह्रो होला, चेन अफ कमान्ड होला, तर अपेक्षा त हुनु त स्वाभाविक हो नि।
हजुर।
तपाईँको पनि अपेक्षा होला, सबैको अपेक्षा होला नि, राज्यले यसो गरिदिएको भए त म अझै योभन्दा राम्रो गर्थेँ होला, के चाहिँ आउँदो रहेछ कहिलेकाहीँ त दिमागमा त आउँदो हो नि त्यो कुरा त, नआउँदो हो, आउँछ नि होइन। के आउँदो रहेछ, के गर्ने होला त?
अब हामीले अब यस्तो हजुर
अब के छ भने फ्यामिलीबाट पनि सपोर्ट छ, खेलाडी पनि कम्पिटेन्ट छ, तर ट्रेनिङ त चाहियो, डायट त चाहियो, किट त चाहियो, इक्विपमेन्ट्स त चाहियो।
हजुर
त्यो त सबै फ्यामिलीले त त्यो एफोर्ड नगर्ने होला नि त। कतिपय खेलाडीहरू छन् नि हाम्रा स्वर्ण विजेता, उहाँहरूको घर फ्यामिलीको अवस्था सुन्दा बडो दुःखद लाग्दो रहेछ।
हजुर हजुर।
त्यस्ता खेलाडीहरूले पनि आफ्नो ज्यानलाई रिस्कमा राखेर होइन, आफूसँग केही नहुँदा पनि चाहिँ स्वर्ण जितेको कथा हेऱ्यौँ त हामी यसपालि। त्यही भएर चाहिँ के गर्नुपर्ने रहेछ अब त्यसो भए?
अब हामीले यो अब 1-2 महिनाको ट्रेनिङ अब 3 महिना 4 महिना 5 महिना अगाडिदेखि त अब हाम्रो क्लोज क्याम्प भयो होइन। त्यति 5-6 महिनाको ट्रेनिङले त हामीले यति राम्रो रिजल्ट ल्यायौँ भनेपछि अब अगाडि नै प्रि प्लान भएको भए त योभन्दा धेरै गोल्ड आउँथ्यो कि, योभन्दा अझै हाम्रो अब हामीले प्रेजेन्टेसन अब अझै राम्रो गर्न सक्थ्यौँ कि होइन। त्यही भएर अब सबै एसोसिएसनहरू अब पोलिसिजहरू चाहिँ अब सर्टेन मन्थ अगाडि होइन कि अलि धेरै अगाडिदेखि नै अलिकति एक्टिभ हुनु पर्यो क्या। सबै अब ट्रेनिङहरू कन्टिन्यू गराउने अनि सबै एसोसिएसनहरू अलि अगाडिदेखि एक्टिभ हुने अनि पछि हुने गेमको लागि पनि धेरै अलि अगाडिदेखि नै सोचेर त्यसको लागि लागि पर्दाखेरि चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा चाहिँ एनुअल्ली चाहिँ ट्रेनिङको चाहिँ स्केड्युल बन्दो रहेनछ। स्पेसली तपाईँहरूकै गेमको बारेमा सोधेँ मैले, बाहिरतिर मैले चाहिँ आज पढ्दै थिएँ, एक वर्षको क्यालेन्डर एकैपटक बन्दो रहेछ। यो मितिमा फलानु गेम हुने, यो मितिमा फलानु गेम हुने, फलानु ठाउँमा गएर खेल्ने र सोही अनुसारको तयारी हुँदो रहेछ। नेपालमा त्यस्तो हुँदैन। डोमेस्टिक खेलकै बारेमा कुरा गर्ने हो भने, किनभने डोमेस्टिक खेल नहुने हो भने त अन्तर्राष्ट्रिय खेलमा त त्यो प्रदर्शन हुनै सक्दैन। हामीहरू चाहिँ ट्रेनिङको पनि प्लस डोमेस्टिक गेमको पनि वा इन्टरनेसनल गेमको चाहिँ वर्षभरिको सेड्युल बन्दो रहेनछ।
अब त्यस्तो सेड्युल अनुसार गएको भन्ने चाहिँ लाग्दैन मलाई। तर अब हाम्रो अब सर्टेन अब एक्जामहरू अब यो तेक्वान्दोको एक्जामहरू दिने यस्तो अब एक्जामहरू अनि अब नेसनल लेभलको गेमहरू कति बेला गराउने भन्ने त्यस्तो प्लानिङहरू चाहिँ हुन्छ।
ओके, म अन्त्यतिर छु, तपाईँ दुईजनालाई म समय दिन्छु, केही भन्न मन लागेको छ भने भन्नुहोस् है। आज तपाईँहरूसँग यो खुसी साट्नको लागि, तपाईँहरूको अनुभव साट्नको लागि चाहिँ बोलाएको हो। तपाईँहरूको अनुभवबाट थुप्रै अहिले चाहिँ महिला सशक्तिकरणका कुराहरू गर्छौँ नि, छोरीहरूलाई चाहिँ घरबाट बाहिरै निस्किन नदिने, पढाइमा मात्रै घोट्टाउने, पढाइ बाहेक अर्को गर्न नदिने, घरबाट बाहिर निस्किन नदिने। अब त तपाईँहरू त धेरै महिलाहरूको, धेरै छोरी चेलीहरूको चाहिँ रोल मोडल, तपाईँहरूबाट धेरै कुरा सिक्न चाहेका होलान्। तपाईँहरूले चाहिँ ती घरमा बसेकाहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ? अब बाहिर आउनु पर्यो होइन, तपाईँले डोरलाई चाहिँ ब्रेक गर्नु पर्यो, अब चाहिँ खेलकुद पनि महिलाको लागि चाहिँ खुल्ला छ भन्ने कुरा आउनको लागि चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ, के भन्न मन लागेको छ प्लिज सङ्गीताजी?
सम्झिला। अब के भन्ने हुन्छ नि, अब गेम भनेको केटा भनौँ न केटाकेटीको लागि बराबर नै हो होइन। भन्छन् केटाहरूले भन्छन् किन खेल्नु पऱ्यो केटीहरू, हामी खेल्ने गेमहरू किन खेल्न पऱ्यो भनी भन्छन्। पहिला जो सुनिन्थ्यो पहिला जस्तो होइन। त्यही कारणले चाहिँ त्यो उसलाई गरेर चाहिँ अब आफ्नो भनौँ न सेल्फ डिफेन्सको लागि पनि र हुन्छ नि अब अरू अब जस्तै अब केही कुरामा अब भनौँ न अब यति मलाई अलिकति
भन्नुहोस्, जसरी भन्न मन लागेको छ भन्नुहोस्, होइन केही छैन।
हजुर त्यही म चाहिँ भन्छु कि पुरुष मात्रै अगाडि होइन कि महिला पनि अगाडि बढोस् र महिलाले पनि केही गरोस् र महिलाले पनि अझै बढी नाम कमाएर हुन्छ नि अब अलिक बढी गरेर भनौँ न देशको अलिकति नामसाम राखेर आफ्नो महिला हुन्छ भनौँ न महिलाहरू अगाडि बढोस् भन्न चाहन्छु म चाहिँ।
राज्यबाट तपाईँहरूको केही अपेक्षा छ, जस्तै देशले केही गरिदियोस् तपाईँहरूको लागि, यो सहयोग यो छैन, खेलकुदलाई चाहिँ अझै सशक्त बनाउनको लागि के गरिदियोस् जस्तो लाग्छ?
के भन्ने अब हुन्छ नि अब गेमलाई चाहिँ अलि बढी फोकस गरेर अरू चिजभन्दा पनि अब गेमलाई अलिक बढी फोकस गरोस् र गेमलाई चाहिँ हुन्छ नि अब हरेक चिजमा जुनै पनि गेममा फोकस गरेर अझ त्यसलाई के कमी कमजोरी छ होइन त्यसलाई अझै राम्रोसँग सपोर्ट गरेर अझै माथि पुऱ्याओस् भन्न चाहन्छु म चाहिँ।
आज तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूले चाहिँ धेरैलाई thank you भन्नुभयो होला होइन, तपाईँहरूलाई यो फ्लोर उपलब्ध गराएको छु।
हजुर हजुर
स्वर्ण जित्नु भएको छ, देशको नाम चाहिँ तपाईँहरूले चाहिँ एकदमै गर्नुभएको छ।
हजुर।
यो फ्लोर प्रयोग गरेर यो स्वर्ण जितेको उपलक्ष्यमा धन्यवाद भन्ने पात्रहरूलाई तपाईँ धन्यवाद दिन सक्नुहुन्छ।
अब म त त्यही हो, अघि जस्तो अघि फर्स्टमा भनिसकेँ मैले, म यो चाहिँ मेरो मेडल चाहिँ म मेरो जनताहरूलाई दिन चाहन्छु भनेर। त्यसैले जति पनि जनताहरू, मेरो गुरु साथीहरू सबैजना उहाँलाई यो दिन चाहन्छु मेरो यो मेडल र धन्यवाद चाहिँ। एकदम सपोर्ट गरिदिनु भएकोमा, जति पनि मलाई अब गुरुहरूले गर्नुपर्छ यो चिज, यो भएन त्यो भएन भनेर जुन गुरुहरूले सपोर्ट गर्नुभयो, गर्न सक्छ है यो चिजलाई गर्न सक्छ भनेर जुन गुरुहरूले हौसला र जुन हुन्छ नि मोटिभेसनहरू दिनुभयो गुरुहरूले, त्यो कुराले चाहिँ म गुरुहरूलाई पनि एकदम धेरै मनैदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन जनताहरूले पनि धेरै
तपाईँको गुरुको नाम लिनुहोस्, नभए त नामै लिनुपर्ने हो होइन। अब गुरुको नाम लिनुहोस्, केही छैन।
फर्स्टमा त अब दिपक गुरु, दिपक विष्ट गुरु, अनि सङ्गिना वैद्य गुरु, ताजन गुरु, नर्बु गुरु, नवीन गुरु, जति पनि हाम्रो अब गुरुहरू हुनुहुन्छ, हिरा गुरुहरू, अब उहाँहरूलाई चाहिँ एकदम मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन उहाँहरूले गरेर नै हामी यहाँसम्म आयौँ। उहाँहरूले जति जे सिकाउनु भयो, जति हामीलाई हौसला दिनुभयो, गर्न सक्छ यो चिज हो यस्तो हो भनेर जुन हौसला दिनुभयो, त्यसले चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु गुरुहरूलाई।
म फेरि तपाईँलाई पनि उपलब्ध गराएँ सञ्जयलाई, कसलाई धन्यवाद भन्न चाहनुहुन्छ?
अब म पनि सेम, पहिला यो गोल त नेसनलाई नै जान्छ। सो सबै अब यहाँ नेपालको सबै जनताहरूलाई thank you भन्न चाहन्छु। अब उहाँहरूले धेरै नै सपोर्ट, उहाँहरूले अब कति सपोर्ट गर्नुहुँदो रहेछ भन्ने, नेपालीको अब नेपाली नेपाली बिचको रिलेसनसिप कस्तो हुँदो रहेछ भन्ने हामीलाई यो गेमबाट थाहा भयो क्या। सो अब उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। त्यसबाहेक अब सेकेन्ड जान्छ अब हाम्रो आफ्नो गुरुहरूलाई। गुरुहरूले नै अब हात समाएर यहाँसम्म, खुट्टा समाएर यहाँसम्म पुऱ्याइदिनु भयो। सो गुरुहरूलाई नै एकदम थ्याङ्कफुल छु गुरुहरूमा पनि। त्यसपछि प्यारेन्ट्सहरू अनि प्यारेन्ट्सहरू लगायत सबै अब फ्यामिली, अब फ्रेन्ड्सहरू सबै सबै।
ओके वेल, फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई एबिसी टेलिभिजनको तर्फबाट पनि।
Thank you.
तपाईँहरूको खेलप्रतिको लगाव चाहिँ अझै बढेर जाओस्। राज्यले खेलकुदका लागि अझै धेरै गर्न बाँकी छ। खेलाडी खेल खेलेरै जीवनयापन गर्न सक्ने व्यवस्थापन गर्ने कार्य राज्यको हो। फेरि पनि तपाईँहरूलाई बधाई। तपाईँहरूले देशलाई खुसी दिनुभएको छ, देशलाई जोड्न सफल हुनुभएको छ। फेरि पनि लाख लाख बधाई तपाईँहरूलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद जुन हामीलाई एबिसीमा बोलाउनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you.
धन्यवाद। धन्यवाद।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामी दुईटा स्वर्ण विजेता खेलाडीसँग कुराकानी गऱ्यौँ। केही राम्रा, केही नराम्रा, केही उज्जवल भविष्यका बाटाहरूको अपेक्षा, राज्यसँग अपेक्षा, कडा मेहनत, अनुशासन आदि कुराहरूले मात्रै यो स्वर्ण आएको हो। यसमा कोही आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। राज्यले धेरै गर्न बाँकी रहेको छ खेलकुदका लागि भन्ने कुरा अझै मनन गर्ने हो भने नेपालमा अझै पनि हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले नेपालको प्रतिष्ठा विश्वमाझ अझै जगमाउने छन् भन्ने कुरामा दुई मत हुन सक्दैनन्। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।